दर्शकवृन्द, अहिले झापामा अमला काण्ड भनेर निकै भाइरल बनिरहेको छ। सुन्दा पनि निकै अचम्म लाग्ने खालको घटना हाम्रै झापामा घटेको छ। अमला दिएर 79 वर्षीय वृद्धले 21 वर्षकी युवतीलाई शारीरिक सम्बन्ध राखिसकेपछि बच्चा जन्मेको भन्ने कुरा आरोप ती 21 वर्षकी युवतीले लगाएकी छिन्। हो दर्शकवृन्द, आज हामी यसै विषयमा यो के हो त, कसरी घटना यस्तो भएको थियो, सम्पूर्ण नालीबेली तपाईँहरूमाझ पस्कँदैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँगै जोडिनुहोला भन्न चाहन्छौँ। दर्शकवृन्द, झापामा 21 वर्षकी युवतीले 79 वर्षीय वृद्धलाई बलात्कारको आरोप लगाएकी छिन्। अहिले कुमारीमै आमा बनेकी उनी कुनै वृद्धको बच्चा रहेको समेत बताएकी छिन्। युवतीले भन्छिन्, ती 79 वर्षीय वृद्धले दुई दुई पटक अमला लिएर आएको र त्यही दिएर दुई पटक नै शारीरिक सम्बन्ध राखेको भनेर बताएकी छिन्। तर उक्त वृद्धले भने आफू 79 वर्षको भएको र 2033 सालमै परिवार नियोजन गरेको र आफूबाट बच्चा नहुने बताइराखेका छन्। सामाजिक सञ्जालमा भाइरल भइरहेको गम्भीर विषय अहिले अनुसन्धान भइरहेको मिडिया स्रोतले बताइराखेका छन्। दर्शकवृन्द, भन्न पनि एकदमै लाजलाग्दो खालको, एकदमै अचम्म लाग्दो खालको काण्ड झापाबाट बाहिरिएको छ। तपाईँहरू के भन्नुहुन्छ? के ती 79 वर्षका वृद्धले ती 19 वर्षकी युवतीलाई यस्तो गरेका हुन् त? के आरोप मात्रै हो त? तपाईँहरू के भन्नुहुन्छ? मनमा लागेका जिज्ञासा अवश्य पनि तलको कमेन्ट सेक्सनमा राख्नुहोला भन्दै हामी तपाईँहरूमा ओझेल पर्न चाहन्छौँ। हस्त नमस्कार, जय नेपाल, जय नेपाली। हजुरहरूको समय सुखद रहोस्। धन्यवाद।